उज्वल गिरि दानवीर।
अब मैले यो माइक्रोफोन पनि दिनै पर्ने भयो उसैलाई।
आकाशै बाधौ, पातालै बाधौ, बुटवलै बाधौ, 5 नम्बर बाधौ, कालिका नगर बाधौ, मिलन चोक बाधौ। जय रामजी, जय रामजी। सन्चै हुनुहुन्छ भनेर मैले भने होइन, अघि गएको सिलो भट्टाइले भने हो। पूर्वको मेचिनी हाम्रै हो, पश्चिममा काले। मा कसम देशको गीत गाइरहेको छु, दुई चारजनाले मात्रै हाम्रै हो भनिरहेको छ यार। तरुनीको गीत गाएको भए त सबले हाम्रै हो हाम्रै हो भन्थ्यो होला। राष्ट्रिय लोकगीत प्रतिष्ठान निवर्तमान सदस्य, अत्यन्तै चर्चित गायक बैकुण्ठ महत हेर्दाखेरि ठ्याक्कै राजाको छोरो जस्तो तर पारस जस्तो नै क्या। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु त यसो यो झन्डा सार्दिनुहोस्। उहाँ फेरि अरू अरू साथ भने त दुगुर्दै आउनुहुन्थ्यो होला, झन्डा सार्नु भने ढिलो गर्नुहुन्छ क्या। एकचोटि जोरदार ताली बजाइदिनुहोस् त। आमामामामामा, यो पोसाक, यो ड्रेस, आमा कसम गीत बजा भनेको छु, हेर्न भनेको छु। अब सुरुको बजा के अन्यल छ केटो, केटीतिर डेटिङ गरे जस्तो छ यार। पूर्वको मेचिनी हाम्रै हो, पश्चिम मा कसम खै सबले गीत गाएको, सबले एकचोटि है। पूर्वको मेचिनी हाम्रै हो। मा कसम यो मोदीको मान्छे हुनुपर्छ यार। यस्तो दौरो सुरुवाल लगाएर नेपालको राष्ट्रिय झन्डा राखेर गीत बजा भनेर राष्ट्रिय गान बजाउन लगाइदिए सबैले अन्तर्राष्ट्रिय गाना बजाइदिन्छ यार। मुन्नी बदनाम भयो। डार्लिङ तेरे लिए, मेरे लिए, तेरे लिए, कसका लिए? एकचोटि यो विरोध गरौँ त, सबले ताली बजाइदिनुहोस्, विरोध गरौँ त यो। मलाई लाग्छ यार, यत्र हाम्रा नेपाली दाजुभाइहरू इन्डियामा गएर बस्नु भएको छ, कति भर्ती हुनुभएको छ, कतिले साइँसी कम्पनीमा काम गर्नुभएको छ भने यस्तो के साइँसी भने भाँडा बाँध्ने खालको। हाम्रो यत्रो लगानी छ यार, कमसेकम यसो हुन्छ नि कै। मलाई लाग्छ दाइले दिन मन लाग्छ यार इन्डियालाई पनि। मा कसम हाम्रो यति धेरै लगानी छ यार, कमसेकम पुरै साउनमा 60 रुपियाँ किलो गराएर दुई चार बोरा प्याज पठाइदिए। दाइ thank you so much. यसलाई यो तपाईँको ड्रेससँग सुहाउँछ। एकचोटि शानदार तरिकाले यो राष्ट्रिय झन्डाको सम्मान सहित जोरदार ताली बजाइदिनुहोस् त। त्यति मजा आएन यार। मा कसम यही चाल भयो भने 400 रुपियाँ 500 रुपियाँ पुग्छ प्याज पनि। एकचोटि केटाहरूले मात्रै ताली बजाइदिनुहोस् त, हल्ला गरेर त। ए भाइ यार, त केटो होस् कि केटी होस् यार, केटै हो। एकचोटि केटीले मात्रै ताली बजाइदिनुहोस् त। भाइ पहिला आफू कन्फिडेन्ट हुनुपर्छ, म केटो हो कि केटी हो भन्ने। केटीलाई बजा भने केटाले ताली बजाउँछ यार। अहिले क्लियर छैन क्या यो अझै पनि। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु दोस्रो बुटवल सडक खाना महोत्सवका अध्यक्ष, मेरो अभिभावक, अत्यन्तै मलाई मेरो व्यक्तिगत रूपमा संस्थागत रूपमा अत्यन्तै माया गर्नुहुन्छ समुद्रजीप्रति म हृदयदेखि सम्मान भाव व्यक्त गर्न चाहन्छु। सही संस्थाका महासचिव माधव दाईप्रति एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई संयोजन गरिरहनुहुने दीपक अर्यालजी, एमजीप्रति र सम्पूर्ण होटल व्यवसाय सङ्घको इन्टायर टिमप्रति म हृदयदेखि। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, जाँदिन भन्दा भन्दै लयो साथीले, भेट्दिन भन्दा भन्दै भेटायो साथीले, नम्बर माग्दिन भन्दा भन्दै नम्बर मागिदियो साथीले, अब लप पार्दिन भन्दा भन्दै लप पारिदियो साथीले, बिहा गर्दिन भन्दा भन्दै बिहा गरिदियो साथीले, मुर्दाले छोरो पाउन भन्दा भन्दै आफै छोरो पाइदियो साथीले, भोलि साथीको पऱ्यो भने छोरोसँग तर्काले पाइदिन सक्छ, ख्याल गर्नु होला। म एकदमै त्यहाँबाट सुरुवात गर्न चाहन्छु। सालको पातको टपरी हुने हे बरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति हे भरै नलामपछि हल्लाइको। यो गीत सुनेकाले मात्रै ताली बजाउनुहोस्, अरूले पर्दैन। मलाई थाहा थियो यो गीत धेरैले सुन्नु भएको छ। जब यो गीत धेरै चलेपछि मैले गाउँमा खोज्ने खोज्ने गर्दै गएपछि कति चल्यो भनेर सोध्दै जाँदा एउटा घरमा पुगेँ क्या म, त्यो मगर बस्तीमा। त्यहाँको सबै परिवारले यो गीत जानेको रहेछ गिदाउन। बाबु यो गीत त हामी पनि गिदाउन जानेका छौँ, अब गिदाउनुहोस् म सुन्छु। त्यहाँको बुढी हजुरआमाले गीत गाउनु भयो बडो अचम्म तरिकाले। सालको पातको टपरी हुने हे बरै नहुने चिउरीको, यति माया लान्छ नि बाबु हे बरै तेल तताउने दिउरीको। हजुरआमाले अब हजुरआमाको गीत सुने मलाई बडो आनन्द लाग्यो।
तेल तताउने दिउरीको।
बाहिर फेरि छोराले आमा तपाईँले मात्रै गीत जान्नु भएको छ कि हामीले पनि गीत जानेको छौँ, हामी पनि गाइदिन्छौँ गीत। अङ्कल गाउनुहोस्, तपाईँको पनि गीत सुन्छु। सालको पातको टपरी हुने हे बरै नहुने अङ्गुरको, यति माया लान्छ नि मलाई हे बरै दारुस्ता बङ्गुरको। बाबुले पनि गीत गाइदियो। फेरि आमाको पनि भित्र पीडा होला किचनमा, बाबु यो गीत त मैले पनि जानेको छु, आ बताउनुहोस् तपाईँको गीत पनि सुन्छु। सालको पातको टपरी हुने हे बरै नहुने खन्नुको, यति माया लान्छ नि बाबु हे बरै दाइजुवाको पन्नुको। सबले जानिरहेको छ गीत। अब छोरीको पालो, दाइ यो गीत त म पनि जानेको छु, म पनि गाइदिन्छु, गाउनुहोस् तपाईँको पनि वेदना सुन्छु। सालको पातको टपरी हुने हे बरै नहुने गिठाको, यति माया लान्छ नि मलाई हे बरै रिचार्ज दिने ठिटाको। छोरीको पनि अब गइरहेको एकदमै छोरो झम्किँदै आयो। हजुरआमाको पनि गुनासो सुने, बाको गुनासो सुने, आमाको गुनासो सुने, बहिनीको गुनासो सुने, अब मेरो पनि गुनासो छ। केटाहरू, अब केटाहरूको गुनासो। सालको पातको टपरी हुने हे बरै नहुने टुनीको, यति माया लान्छ नि मलाई हे बरै बुढो विदेश मुनिको। मा कसम यस्तो यस्तो गीतहरू नसुन्नु के, ले राम्रो राम्रो गीत सुन्नु पर्दैन। आमा छोराको पिरमा यस्तो भाग्य लेखेछ तकदिरमा। आमाको लागि सम्मानको लागि एक जोरदार ताली बजाइदिनुहोस् त। आहा, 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 मलाई यो थाहा छ क्या, विचार मात्रै गरे आमाको गीत त कसैले गाउँदैन। आजभोलि त गीत चाहिएको छ। सानी सानी चिटी टोकी हातमा चुरा लाएकी गुरु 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 कति जन्तीलाई या या बासु पाडाको रक्सी त चाहिया छ मासु पाडाको। ल यस्तो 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 खालको गीतहरू सबैलाई चाहिएको छ। मेरो एउटा आफ्नै पीडा छ। ए बहिनी म देखिरहेको छु, नखरा गर्नु पर्दैन। मैले बहिनी देखेपछि फेरि फुरिहाल्छ। आँखा माथिका परेला काटेर आइरहेछौ, दाइको हो कि भाइको पाँट साटेर आइरहेछौ। आँखा माथिको परेला काटेर आइरहेछौ, दाइको हो कि भाइको पाँट साटेर आइरहेछौ। धेरै नखरा गर्न पर्दैन, मलाई भेट्न घर बाउ ढाँटेर आइरहेछौ। आमामामामा कति ठुला साप्रा हो, पाइन्ट लाउन नमिलेर बिलेटले घुँडा घुँडा काटेर आइरहेछौ। म त देखिरहेको छु, त्यस्तो धेरै गर्नै पर्दैन। अब तपाईँहरूको लागि म एकदमै मेरो आफ्नो गुनासो सुनाउन चाहन्छु क्या, मेरो आफ्नै गुनासो छ। एकचोटि गुनासो सुन्नको लागि, मेरो लागि होइन, मा कसम मैले ताली बजाउनु भन्दैन है, अब मैले बुझिसकेको छु। बाबु यसले अघि कार्यक्रम चलाउनेको फोटो त पुरा जुम गरी गरी खिचिरहेको थियो यार, अब मेरो कहाँ खिच्छ उसलाई थाहा छैन नि त, केटीको फोटो चाहिन्छ। मा कसम कोही गएर केटी भेटिएन भने, तपाईँको बिहा भएको छैन भने जानुस् फोटोग्राफरका, त्यहाँ केटी भेटिन्छ, पुरा जुम गरेर राखिरहेको हुन्छ। एउटा गीत तपाईँहरूले कतिजनाले सुन्नुभयो, यो वर्ष एकदमै भाइरल भएको थियो नि, दुला अफ the year भन्ने कतिजनाले फेसबुकमा भेटाउनु भयो? एकचोटि भेटाउनु भएको छ नि? त्यो गीत म तपाईँलाई सुनाउन चाहन्छु। हे गाम कि नगाम? ए बाबा, त्यो गीत गायो भने त्यो फोटो खिच्ने मान्छेको नि लभ पर्छ, स्योर थाहा छ। उकाली र ओह्राले, यही गीत हो कि नै?
हो, मलाई थाहा छ। मा कसम मेरो बडो पीडा हुँदो रहेछ। मेरो बिहा भएको छैन, हेर्नुहोस्। बिहा नभएको कारणले एउटा गीत भाइरल गर्नु, एउटी केटीसँग मेरो डेटिङ अलिअलि चलिरहेको थियो। बहिनी म तिमीलाई मन पराउँछु, माया गर्छु, या गर्छु, यसो उसो गर्छु, तिमीलाई सोचिरहेको थिएँ। बहिनीले के भने, मा कसम म दाई, म तपाईँको विवाह भएको छ, मलाई थाहा छ, दुला अफ the year भन्ने भिडियो मसँग अझै पनि छ भन्छ यहाँ त्यो केटीले। मलाई लास्ट रिस उठ्यो। अनि मैले भनिदिएँ के, बहिनी त्यो सुटिङ हो, दुला अफ the year जति छ नि त्यो सुटिङ हो, मेरो होइन। मैले त्यसलाई भनिसकेपछि कारण के छ? दिदीले भन्नु भाइ गाडीमा लेखेछ यहाँ भोला सोला खान पाइँदैन, किन थुकेको? उसले बहुत पिटाइ खायो। अलि अगाडि गएपछि फेरि त्यही भाइले दिदीलाई पट्याउन पिट्यो। अनि दिदीले सोध्यो, ए भाइ मलाई किन पिटेको? ए दिदी माथि लेखेको छ यहाँ शरीरको कुनै अङ्ग देखाउन पाइँदैन। बिचरा दिदीले बच्चालाई दुखाउन लागेको त्यसलाई। मैले बुझिरहेको छु केटाहरू नाच्न खोजिरहेछ, अघि नै नाच्ने नाच्ने भनिरहेको छ, हो कि नै? हो। त्यहाँ केरा भन्ने गीत छ दाइ, हेलो केरा, म मेरो केरा तपाईँको लागि। अब सबजना नाच्नुपर्छ यो केरामा। मेरो कमिङ सङ आउँदै गरेको गीत पनि हो केरा। त्यही आउँछु म। केटाहरू जहाँ हल्ला गरिरहेको छ बढी त्यहीँ सबजनाले हल्ला गर्नुपर्छ है। ओके सबजना, आहा सबजना हल्ला है। या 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 आहा अलि अलि बेस बढाइदिनु होला। हो दाइ, अलि अलि बढाइदिन्छु, अलि बेस बढाइदिन्छु है। जहाँ हल्लामा त्यहीँ आउँछु है, ऱ्यापसँग आउँछु। एउटासँग राखेर शर्तमा फलफुल खान केही हुन्न व्रतमा, केरा काँचो काँचो। एउटासँग राखेर शर्तमा फलफुल खान केही हुन्न व्रतमा, केरा काँचो काँचो। हेर्दा मात्रै पयाल है केरा काँचो काँचो, म तिमीलाई प्रेम गर्छु झुटो होइन साँचो। हेर्दा मात्रै पयाल है केरा काँचो काँचो, म तिमीलाई प्रेम गर्छु झुटो होइन साँचो। तिमी त मेरी हौ झुटो होइन साँचो, तिमी त आफ्नै हौ झुटो होइन साँचो।
चाँडो सुत्यो होला पेट पुरी खान, भोलि गएर डाँस कतै पनि जान्न, केटाहरू साथी त छैन बथान, यस्तो कुरो पाउँदा भने किन तिमी?
आहा, केटाहरू अलि हल्ला। या या मारो, या या। आहा आहा, सबैजना मारो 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 हे मारो हे मारो हे मारो मारो। तिमीलाई भेट्न, तिमीलाई भेट्न म बाहिर निस्केको, आम्मा कसम छैन म जिस्केको, केरा काँचो काँचो। तिमीलाई भेट्न म बाहिर निस्केको, आम्मा कसम छैन म जिस्केको। मात्रै पयाल है केरा काँचो काँचो, म तिमीलाई प्रेम गर्छु ए झुटो होइन साँचो, ए हेर्दा मात्रै।